सम्पूर्णमा नमस्कार। आज हामीहरू सोह्रौँ योजना 2081/82 देखि 2085/86 सम्मको परिच्छेद 1 परिचय सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 1 परिचय। यसमा हामीहरूले सोह्रौँ योजनाको पृष्ठभूमि, योजनाबद्ध विकास प्रयासको संक्षिप्त समीक्षा, दीर्घकालीन सोच 2100, विकास प्रयासमा देखिएका मूलभूत सवाल तथा चुनौतीहरू, सोह्रौँ योजनाको सोच, उद्देश्य, रणनीति तथा रूपान्तरणका क्षेत्र, सोह्रौँ योजनाका परिमाणात्मक लक्ष्यसम्म सुन्नेछौँ। परिच्छेद 1 परिचय। पृष्ठभूमि। नेपालले योजनाबद्ध विकासको करिब 7 दशक लामो प्रयासबाट आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यस अवधिमा समय समयमा राजनीतिक प्रणाली र शासकीय स्वरूपमा आएको परिवर्तनलाई आवधिक योजनामा आत्मसात गरी विकास योजनाको सोच, गन्तव्य, प्राथमिकता र कार्यक्रमलाई परिष्कृत गर्दै योजनाबद्ध विकास प्रक्रियालाई निरन्तर अघि बढाइएको छ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखेको छ। मौलिक राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको दायरालाई फराकिलो बनाउँदै आर्थिक समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त अवलम्बन गर्न जोड दिइएको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर र उन्नतिशील बनाउँदै समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्रको निर्माण गर्ने राज्यको आर्थिक उद्देश्य रहेको छ। विक्रम सम्वत 2100 सम्ममा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्ने दीर्घकालीन सोच तय गरिएको छ। त्यस्तै सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको सक्रिय सहभागितामा विक्रम सम्वत 2083 सन् 2026मा नेपाललाई अतिकम विकसितबाट विकासशील देशमा स्तरोन्नति गर्ने र विक्रम सम्वत 2087 सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुर्याउने लक्ष्य तय गरिएको छ। सोही आधारमा जारी भएको 15औं योजना 2076-77 देखि 2080-81 को कार्यान्वयन अवधि 2081 असार मसान्तमा समाप्त हुने हुँदा त्यसपछिको 5 वर्ष 2081-82 देखि 2085-86 सम्म अवधिमा कार्यान्वयन गर्ने गरी यो सोह्रौँ योजना तर्जुमा गरिएको छ। योजनाबद्ध विकास प्रयासको संक्षिप्त समीक्षा। विक्रम सम्वत 2013 सालमा योजनाबद्ध विकासलाई मार्गदर्शन गर्न संस्थागत संरचनाको रूपमा प्रधानमन्त्रीको अध्यक्षतामा गठित योजना आयोगले प्रथम पञ्चवर्षीय योजना 2013-14 देखि 2017-18 जारी गरी कार्यान्वयनमा ल्याएसँगै नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो। विक्रम सम्वत 2017 देखि 2046 सम्म मुलुकमा कायम रहेको पञ्चायती शासनकालमा दोस्रोदेखि सातौं आवधिक योजना तर्जुमा गरी कार्यान्वयन भए। विक्रम सम्वत 2046मा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भए पश्चात सङ्घीय स्वरूपको शासकीय व्यवस्था स्थापना हुनु अघिसम्म आठौं योजना 2049-50 देखि 2053-54 देखि 13औं योजना 2070-71 देखि 2072-73 सम्म तर्जुमा गरी कार्यान्वयन गरिएको थियो। विक्रम सम्वत 2072मा सङ्घीय स्वरूपको लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्था स्थापना गर्न नेपालको संविधान जारी भए पश्चात चौधौं योजना 2073-74 देखि 75-76 तर्जुमा गरी कार्यान्वयनमा ल्याइयो। नयाँ संविधान अनुरूप सबै स्थानीय तह र सङ्घ तथा प्रदेशको निर्वाचनबाट नयाँ निर्वाचित सरकार स्थापना भएसँगै राष्ट्रिय रूपमा 15औं योजना 2076-77 देखि 2080-81 र सबै प्रदेशहरूमा आफ्नो प्रथम प्रादेशिक योजना तर्जुमा गरी कार्यान्वयनमा रहेका छन्। स्थानीय तहहरूले पनि आफ्ना आवधिक योजना बनाई कार्यान्वयन गरिरहेका छन्। आर्थिक वर्ष 2018-19, 2047-48 र 2048-49 गरी 3वटा आर्थिक वर्ष आवधिक योजना कार्यान्वयनका दृष्टिकोणले योजनाविहीन वर्षका रूपमा रहे। दोस्रो र 11औंदेखि 14औंसम्म 5वटा योजनाहरू त्रिवर्षीय र अन्य 10वटा योजनाहरू पञ्चवर्षीय योजनाका रूपमा तर्जुमा गरिएका थिए। पहिलो योजना 2013-14देखि 2017-18। पहिलो योजनाले उत्पादनको वृद्धि तथा कामको प्रवर्धन गर्नका लागि आर्थिक वृद्धि र सामाजिक विकासको ध्येयलाई आत्मसात गर्दै तथ्याङ्क प्रणालीको विकास र आम जनताको जीवनस्तर सुधार गर्न उपलब्ध स्रोत साधनहरूको उच्चतम सदुपयोग गर्ने रणनीति लिएको थियो। यस योजनाले सामाजिक सेवा र आर्थिक विकासका लागि आवश्यक कृषि, सडक, बिजुली जस्ता आधारभूत पूर्वाधारको जग निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याएको थियो। दोस्रो योजना 2019-20 देखि 2021-22। दोस्रो योजनाले दीर्घकालीन योजनाका लागि आधार निर्माण गर्ने गरी आर्थिक विकास, रोजगारी वृद्धि र न्यायोचित सामाजिक व्यवस्थालाई मुख्य उद्देश्यको रूपमा अङ्गीकार गरी आधारभूत पूर्वाधारको निर्माण, कृषि तथा औद्योगिक विकास र सामाजिक सेवाको सुव्यवस्था गर्ने कार्यक्रमलाई प्राथमिकताको रूपमा राखेको थियो। यस योजनालाई आर्थिक विकासका दृष्टिकोणबाट महत्त्वपूर्ण योजनाको रूपमा लिने गरिएको छ। तेस्रो योजना 2022-23 देखि 2026-27। तेस्रो योजनाले न्यायपूर्ण सामाजिक व्यवस्थाको स्थापना र संरक्षणद्वारा जनकल्याणको अभिवृद्धि गर्ने मुख्य उद्देश्यसहित खाद्यान्न उत्पादन र वैदेशिक व्यापारमा वृद्धि, औद्योगिक विकास तथा सामाजिक विभेद र असमानताको निराकरण जस्ता उद्देश्यहरू लिएको थियो। कृषि विकासमा प्रगतिशील परिवर्तन, यातायातको व्यवस्थापन, उद्योग र विद्युत शक्तिको विकासलाई प्राथमिकतामा राखेर कार्यान्वयन गरिएको यस योजनालाई योजनाबद्ध विकास प्रणालीको एक महत्त्वपूर्ण खुड्किलाको रूपमा लिने गरिन्छ। चौथो योजना 2027-28 देखि 2031-32। चौथो योजनाले उत्पादन वृद्धि गर्ने, यातायात, सञ्चार, विद्युत जस्ता विकासका आधार तयार गर्ने, कृषि विकास र उद्योगहरूको सुदृढीकरण तथा अन्तर्राष्ट्रिय व्यापार विस्तार र विविधीकरण गर्ने, मूल्य वृद्धि नियन्त्रण गर्ने र श्रम शक्तिको प्रभावकारी उपयोग गर्ने कार्यलाई प्राथमिकता दिएको थियो। यही अवधिमा सन्तुलित विकास र राष्ट्रिय शिक्षा पद्धतिको सुरुवात गर्नुका साथै सामाजिक विकासका आधार निर्माणमा महत्त्वपूर्ण कार्य भएको थियो। पाँचौं योजना 2032-33 देखि 2036-37। पाँचौं योजनामा उत्पादनमा वृद्धि, श्रम शक्तिको अधिकतम उपयोग र क्षेत्रीय सन्तुलन मूलभूत उद्देश्य रहेका थिए। यस योजनाले आन्तरिक साधनको परिचालन, लगानी र उत्पादनको उपयुक्त ढाँचा, श्रम उपयोगको विधि, समष्टिगत आर्थिक स्थायित्व, औद्योगिक व्यवस्था, व्यापार वृद्धि तथा विविधीकरण र भूमि व्यवस्थालाई महत्त्वपूर्ण नीति तथा कार्यक्रमको रूपमा आत्मसात गरेको थियो। साथै निकासी व्यापारको लागि खाद्यान्न उत्पादनमा जोड दिने, जमिनको उत्पादकत्व वृद्धि गर्न लगानीमा वृद्धि गर्ने, श्रममूलक कृषि विकासबाट रोजगारी वृद्धि गर्ने, गैर कृषि क्षेत्रमा कम लगानीबाट बढी रोजगारी सिर्जना गर्न घरेलु तथा साना उद्योगहरूको विकास गर्ने र ग्रामीण जनताको आय अभिवृद्धि गर्ने कार्यलाई प्राथमिकतामा राखिएको थियो। छैटौं योजना 2037-38 देखि 2041-42। छैटौं योजनाले तीव्र आर्थिक वृद्धि हासिल गर्ने, उत्पादनशील रोजगारी सिर्जना गर्ने र जनताको न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने उद्देश्य राखेको थियो। यस योजनामा आधारभूत विकासका नीतिहरूको रूपमा कृषि क्षेत्रको विकास, घरेलु तथा साना उद्योगको विकास, निकासी व्यापार र पर्यटन विकास, प्राकृतिक स्रोत र सम्पदाको संरक्षण र जलस्रोतको विकासलाई प्राथमिकता दिइएको थियो। साथै योजनामा सिर्जना गरिएका आधारशिलाको पूर्ण उपयोग गरी बढी साधन उपयोग गर्न अर्थतन्त्रको सक्षमता अभिवृद्धिमा जोड दिइएको थियो। सातौं योजना 2042-43 देखि 2046-47। सातौं योजनाले छैटौं योजनाका कार्यक्रमलाई सम्पन्न गर्ने गरी निरन्तरता दिँदै उत्पादन एवं उत्पादनशील रोजगारीमा वृद्धि र जनताको न्यूनतम आवश्यकताको परिपूर्तिलाई मुख्य उद्देश्यको रूपमा लिएको थियो। कृषि, वन सम्पदा र भू संरक्षण, जलस्रोत, उद्योग, निकासी व्यापार तथा पर्यटन विकासलाई प्राथमिकतामा राखी राष्ट्रिय आर्थिक एकीकरण, विकेन्द्रीकरण र विकास प्रशासनको सुदृढीकरणलाई आधारभूत विकास नीतिको रूपमा कार्यान्वयन गरिएको थियो। साथै योजना तर्जुमा र कार्यान्वयन बीचमा रहने खाडालाई कम गर्न विशेष जोड दिइएको थियो। आठौं योजना 2049-50 देखि 2053-54। आठौं योजना बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएपछि तर्जुमा गरिएको पहिलो आवधिक योजना थियो। यस योजनाले आर्थिक सुधारका महत्त्वपूर्ण मुद्दाहरूलाई अघि सारेको थियो। साथै दिगो आर्थिक वृद्धि गर्ने, गरिबी निवारण गर्ने तथा क्षेत्रीय असन्तुलन घटाउने प्रमुख उद्देश्यसहित कृषिमा सघनता र विविधीकरण, ऊर्जा तथा ग्रामीण पूर्वाधार विकास, रोजगारी सृजना, जनशक्ति विकास, जनसङ्ख्या वृद्धिमा नियन्त्रण, औद्योगिक विकास तथा पर्यटन प्रवर्धनमा जोड दिइएको थियो। निजी क्षेत्रको भूमिका वृद्धि गर्ने तथा आर्थिक उदारीकरणको नीतिसहित दिगो आर्थिक विकास र अनुगमन तथा मूल्याङ्कनलाई प्राथमिकता दिइएको यस योजनामा समावेश गरिएका जैविक प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग, कृषि पर्यावरणीय विकास, औद्योगिक विशिष्टीकरण, गैर कृषि क्षेत्रको वृद्धि तथा समता र सहभागितामूलक विकास सम्बन्धी विषयहरू उल्लेखनीय रहेका छन्। नवौं योजना 2054-55 देखि 2058-59। नवौं योजनाले 20 वर्षे दीर्घकालीन विकास अवधारणासँग तादात्म्यता कायम गर्दै गरिबी निवारणलाई एकमात्र उद्देश्यको रूपमा अङ्गीकार गरी कृषि तथा वन, जलस्रोत तथा ऊर्जा, मानव संसाधन र सामाजिक विकास, औद्योगिकीकरण, पर्यटन विकास र अन्तर्राष्ट्रिय व्यापार तथा भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेको थियो। विकेन्द्रीकरण, विकासमा सरोकारवालाहरूको सक्रिय सहभागिता, वित्तीय संरचना, शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारका कार्यक्रमको निक्षेपण तथा सडक गुरुयोजना जस्ता विषयहरू यस योजनामा विशेष रहेका थिए। दशौं योजना 2059-60, 2063-64। यस योजनाले सरकार, स्थानीय निकाय, गैर सरकारी क्षेत्र, निजी क्षेत्र र नागरिक समाजको संयुक्त सहभागितामा स्रोत साधनहरूको समुचित परिचालन गरी गरिबी घटाउने उद्देश्य लिएको थियो। यसमा उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि, सामाजिक क्षेत्र र ग्रामीण पूर्वाधारको विकास, लक्षित कार्यक्रम र सुशासन जस्ता रणनीतिहरू समावेश गरिएका थिए। कृषिको व्यवसायीकरण, महिला सशक्तिकरण, लैङ्गिक समानता, समावेशीकरण, डिजिटल तथ्याङ्कीय भूसूचना प्रणाली, सामुदायिक वन व्यवस्थापन जस्ता विषयहरू यस योजनाका उल्लेखनीय पक्ष रहेका थिए। सहस्राब्दी विकास लक्ष्यलाई आन्तरिकीकरण गरेको यो योजना विशेष गरी गरिबी निवारणको एक रणनीति पत्रको रूपमा रहेको थियो। 11औं योजना 2064-65 देखि 2066-67। 11औं योजना समृद्ध, आधुनिक र न्यायपूर्ण नेपाल निर्माणका लागि आर्थिक सामाजिक रूपान्तरणको आधार तयार गर्ने प्रमुख लक्ष्यसहित शान्ति स्थापना, सामाजिक एकता र द्वन्द्व पछिको पूर्वाधार निर्माणमा केन्द्रित योजना हो। यस योजनाका प्राथमिकताका क्षेत्रहरूमा भौतिक संरचनाको पुनर्निर्माण र पुनर्स्थापना, सामाजिक एकीकरण, समावेशीकरण तथा मानव संसाधन विकास रहेका थिए। यस योजनाले भूमिगत सिँचाइ र नयाँ सडक निर्माण, वैकल्पिक ऊर्जाको क्षेत्रमा सौर्य ऊर्जाको विकास, विद्यालय भर्ना दर वृद्धि र मातृ मृत्युदर न्यूनीकरणको क्षेत्रमा विशेष जोड दिएको थियो। 12औं योजना 2067-68 देखि 2069-70। 12औं योजनाले रोजगार केन्द्रित, समावेशी तथा समन्यायिक आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने, दिगो शान्ति स्थापना गर्ने एवं आम जनताको जीवनमा परिवर्तनको प्रत्यक्ष अनुभूति दिलाउने उद्देश्य लिएको थियो। यस योजनामा भौतिक तथा सामाजिक पूर्वाधारको सन्तुलित विकास, रोजगारी सिर्जना, आर्थिक वृद्धि, समावेशीकरण, सुशासन र वातावरण संरक्षणलाई प्राथमिकतामा राखिएको थियो।
यस अवधिमा सहस्राब्दी विकास लक्ष्यमा सामाजिक सूचकतर्फको लक्ष्य प्राप्ति, शोधनान्तर बचत र राजस्व वृद्धिको क्षेत्रमा विशेष उपलब्धि हासिल भएको थियो। 13औं योजना 2070-71देखि 2072-73। 13औं योजनाले नेपाललाई अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सोचसहित देशमा व्याप्त आर्थिक तथा मानवीय गरिबी घटाई आम जनताको जीवनस्तरमा प्रत्यक्ष परिवर्तनको अनुभूति दिलाउने उद्देश्य लिएको थियो। यस योजनामा जलविद्युत तथा ऊर्जा विकास, कृषिको उत्पादकत्व वृद्धि एवं विविधीकरण र व्यवसायीकरण, सुशासन प्रवर्धन, प्राकृतिक स्रोत एवं वातावरण संरक्षण तथा पर्यटन र उद्योग विकासलाई प्राथमिकताका क्षेत्रका रूपमा लिएको थियो। यो योजना अवधिमा नयाँ संविधान जारी भएको थियो भने समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, टेलिफोन तथा मोबाइल फोनको घनत्व, सडक यातायातको लम्बाइ, वन जङ्गलले ढाकेको क्षेत्रफलमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको थियो। 14औं योजना 2073-74देखि 75-76। नेपालको संविधान जारी भएपछि कार्यान्वयनमा आएको 14औं योजना सङ्घीय स्वरूपको शासकीय व्यवस्थालाई मार्गदर्शन गर्ने प्रथम योजना हो। यस योजनाले स्वाधीन, समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशलाई सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य निर्माण गर्ने र मध्यम आय भएको मुलुकको स्तरमा पुर्याउने लक्ष्य लिएको थियो। यो योजनाले उत्पादनशील रोजगारी र न्यायपूर्ण वितरण सहितको उच्च आर्थिक वृद्धिद्वारा द्रुत रूपमा गरिबी न्यूनीकरण गर्दै आर्थिक सामाजिक रूपान्तरण गर्ने उद्देश्य लिएको थियो। यस योजना अवधिमा वार्षिक औसत 7.2%को आर्थिक वृद्धि गर्ने लक्ष्य लिएकोमा लक्ष्यभन्दा अधिक अर्थात् 7.4%को औसत आर्थिक वृद्धि हासिल भएको थियो। यो योजनाले दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गरी कार्यान्वयनमा जोड दिएको थियो। मुलुकको विकास र समृद्धिको प्रस्थान बिन्दुको आधार निर्माण गर्ने, वित्त नीति र मौद्रिक नीति बीचको उचित तालमेलसहित न्यून मुद्रास्फीति कायम गर्ने, मानव विकास सूचकाङ्क तथा सामाजिक क्षेत्रतर्फ उच्च लक्ष्य हासिल गर्ने जस्ता उपलब्धिका कारण तर्जुमा र कार्यान्वयन दुवै दृष्टिकोणबाट 14 योजना विशेष रहेको थियो। 15औं योजना 2076-77देखि 2080-81 दीर्घकालीन सोच 2100 अन्तर्गत पहिलो 5 समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ कार्यान्वयनमा ल्याइएको 15औं योजनाको नतिजा मिश्रित रहेको छ। मूलत 14औं योजनाले तयार गरेको उच्च आर्थिक वृद्धिको आधार सङ्घीयता कार्यान्वयनको सुरुवात, राजनैतिक स्थिरता, लामो समयदेखि कायम रहेको विद्युत लोडसेडिङको अन्त्य तथा अक्सर भइरहने बन्द हडतालको अन्त्यको पृष्ठभूमिमा 15औं योजना अवधिमा औसत 9.6%को उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो। 15औं योजनाको पहिलो वर्षमा नै कोभिड-19 महामारीले देशको आर्थिक सामाजिक अवस्थामा गम्भीर असर पारेका कारण मुलुकको अर्थतन्त्र खुम्चिन पुग्यो। संक्रमणका नियन्त्रणका लागि गरिएको बन्दाबन्दी र सामाजिक दूरी कायम गर्नुपर्ने व्यवस्थाले अर्थतन्त्रका सबै क्षेत्रको उत्पादन तथा रोजगारी प्रभावित भई आर्थिक गतिविधि उल्लेख्य रूपमा घट्न पुग्यो। आपूर्ति श्रृङ्खला अवरुद्ध भयो र मुलुकको समग्र विकास प्रयास र उपलब्धिमा अपूरणीय क्षति पुग्यो। यसले गर्दा आर्थिक वर्ष 2076-77मा आर्थिक वृद्धि 2.4%ले ऋणात्मक रहन गयो। कोभिड-19 महामारीको असर स्वरूप आर्थिक वर्ष 2076-77मा रु 2 खर्ब 89 अर्ब र आर्थिक वर्ष 2077-78मा रु 3 खर्ब 33 अर्ब बराबर कुल गार्हस्थ उत्पादनमा क्षति पुगेको, करिब 4% बिन्दुले गरिबी बढेको र सो अनुसार थप 12 लाख जनसङ्ख्या गरिबीको रेखामुनि पर्न गएको अनुमान गरिएको थियो। अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा सङ्कुचन आएको थियो।
कोभिड-19 को महामारीबाट आन्तरिक र बाह्य पर्यटन क्षेत्र प्रभावित हुँदा यस क्षेत्रको आय खुम्चिन पुग्यो। अधिकांश उद्योग व्यवसाय बन्द गरिएको, आपूर्ति श्रृङ्खला टुटेको, सार्वजनिक यातायात बन्द भएको तथा अन्य आर्थिक गतिविधिमा कमी आएको कारण विद्युत खपतमा भारी गिरावट भयो। महामारीको अवधिमा उद्योग क्षेत्रको उत्पादन घट्न पुग्यो। महामारीबाट प्रभावित उद्योग व्यवसायलाई राहत दिन विशेष कर्जा कार्यक्रम ल्याइएको थियो। कोभिड-19 अवधिभर नेपाल राष्ट्र बैङ्कले विद्युतीय भुक्तानीलाई प्रोत्साहन गरेकाले सर्वसाधारणमा विद्युतीय भुक्तानीको बानी विकास हुन गयो भने यसबाट औपचारिक कारोबारको वृद्धि हुन सहयोग पुग्यो। कोभिड-19 को सुरुवातको समयमा उपभोगमा कमी आउँदा बाह्य क्षेत्रमा केही सुधार आएकोमा बन्दाबन्दी खुकुलो हुनासाथ आर्थिक क्रियाकलापमा आएको तीव्रताले बाह्य क्षेत्रमा दबाव सिर्जना हुन गयो। उच्च आयात, कमजोर निर्यात र न्यून विप्रेषण आप्रवाहका कारण चालु खाता घाटा उच्च रहन गयो। यसबाट शोधनान्तर घाटा उच्च हुन गयो र विदेशी विनिमय सञ्चित उच्च दरमा घट्न थाल्यो, जसले गर्दा आयातमा विभिन्न परिमाणात्मक बन्देज एवं कसिलो मौद्रिक नीति समेत लागू गर्नु पर्यो। कोभिड-19 संक्रमणका कारण योजनाले तय गरेका लगानीका अल्पकालीन प्राथमिकताहरू फेरिए। महामारी नियन्त्रणका लागि स्वास्थ्य पूर्वाधारमा उल्लेखनीय लगानी बढाउँदा स्वास्थ्य सेवा प्रवाहको क्षमता वृद्धि हुन सक्यो। तर कोभिड-19कै कारण पूर्वाधार निर्माणका कार्यहरू रोकिए। जलविद्युत उत्पादन तथा प्रसारण आयोजनाहरूको निर्माण रोकिन पुग्यो। शिक्षा क्षेत्रको सेवा प्रभावित भयो, जसले गर्दा यी क्षेत्रमा उल्लेख्य सङ्ख्यामा रोजगारी गुम्न पुग्यो। अर्कोतर्फ कोभिड-19ले सूचना तथा सञ्चार क्षेत्रमा एउटा महत्त्वपूर्ण अवसर सिर्जना गर्यो। इन्टरनेट सुविधामा विस्तार भई सरकारी, निजी सबै प्रकारका कारोबारमा पूर्ण वा आंशिक रूपमा विद्युतीय माध्यमको प्रयोग वृद्धि हुन पुग्यो। बन्दाबन्दीका कारण काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा धुलो र ध्वनि प्रदूषणमा न्यूनता आउनुका साथै यातायात क्षेत्रबाट हरित ग्यास उत्सर्जनमा कमी आएको थियो। 15औं योजना अवधिमा नै रुस युक्रेन बीचका यो द्वन्द्वका कारण अन्तर्राष्ट्रिय आपूर्ति प्रणालीमा अवरोध आउँदा वस्तु अभाव र पेट्रोलियम पदार्थ लगायतका आयातित वस्तुको मूल्य वृद्धि जस्ता असर देखा परे। मुलुकभित्र आन्तरिक राजनीतिक स्थिरता पनि अपेक्षा अनुसार कायम हुन सकेन। त्यसैगरी विक्रम 2080 कार्तिकमा गएको भूकम्पले पश्चिम नेपालको जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा जनधनको क्षति पुर्यायो। समग्रमा 15औं योजनाले तय गरेका नीति, रणनीति, कार्यनीति र कार्यक्रमहरूको कार्यान्वयन अपेक्षित रूपमा अघि बढ्न सकेनन्। योजना अवधिमा 9.6%को औसत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिइएकोमा केवल 2.6%को औसत वृद्धि हासिल भएको छ। आर्थिक वर्ष 2080-81मा आर्थिक वृद्धि 3.5% र प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको प्रारम्भिक अनुमान छ। कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान क्रमशः घट्दै गए पनि उत्पादनमूलक उद्योगको योगदान बढ्न सकेको छैन। 15 योजनाको अन्त्यसम्ममा कुल गार्हस्थ्य उत्पादनमा कृषि, वन तथा मत्स्यपालन र उत्पादनमूलक उद्योगको योगदान क्रमशः 22.3% र 6.5% हुने अनुमान गरिएकोमा उक्त योगदान क्रमशः 24.1% र 4.9% रहेको छ भने कुल गार्हस्थ्य उत्पादनमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः 24.6%, 12.5% र 62.9% रहने प्रारम्भिक अनुमान छ। कुल गार्हस्थ्य उपभोगमा भएको वृद्धिका कारण राष्ट्रिय बचत पनि लक्ष्यभन्दा न्यून रहने देखिएको छ। त्यसैगरी कुल गार्हस्थ्य उत्पादन र कुल स्थिर पुँजी लगानी बीचको अनुपात योजनाको अन्त्यसम्ममा 41.6% पुर्याउने लक्ष्य लिइएकोमा आर्थिक वर्ष 80-81मा सो अनुपात 24.5% मात्र रहेको छ। सार्वजनिक वित्ततर्फ सरकारको आम्दानी र खर्चको प्रगति लक्ष्यभन्दा न्यून रहेको छ। यस अवधिमा पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न सकेको छैन। 15औं योजनाको अन्त्यसम्ममा कुल गार्हस्थ उत्पादनको अनुपातमा कुल सरकारी खर्च तथा राजस्व क्रमशः 43.3% र 30% पुग्ने अनुमान रहेकोमा आर्थिक वर्ष 79/80मा उक्त अनुपात क्रमशः 26.7% र 17.9% रहेको छ। 15औं योजनाको सुरु अवधिमा मुद्रास्फीति अपेक्षित रूपमा न्यून रहेकोमा आर्थिक वर्ष 79/80मा वार्षिक औसत मुद्रास्फीति 7.7% रहन पुग्यो। योजना अवधिमा व्यापार घाटा उच्च हुनुका साथै चालु खाता समेत उच्च दबावमा रहन पुग्यो। वस्तु र सेवाको निर्यात र आयातको कुल गार्हस्थ उत्पादनसँगको अनुपात 15औं योजनाको अन्त्यसम्ममा क्रमशः 15% र 49% रहने लक्ष्य रहेकोमा यो अनुपात 7% र 34.7% कायम भएको छ। मुलुकभित्र लगानीको माग पूरा गर्न वैदेशिक लगानीलाई एउटा आधारका रूपमा अगाडि बढाउन खोजिएको भए तापनि 15औं योजना अवधिमा सो अनुरूप वैदेशिक लगानी आउन सकेन। कुल गार्हस्थ उत्पादनमा कुल वैदेशिक लगानीको अनुपात 3%ले हुने लक्ष्य रहेकोमा आर्थिक वर्ष 2079/80मा सो अनुपात 0.2% मात्र रहेको थियो। यसरी अर्थतन्त्रको कमजोर उत्पादन क्षमता, बढ्दो उपभोगको प्रवृत्ति, चालु खाता घाटा, विदेशी मुद्रा सञ्चितमा दबाव जस्ता कारणहरूले अर्थतन्त्रको बाह्य क्षेत्र व्यवस्थापनमा चुनौती थपिएकोमा योजनाको अन्तिम वर्ष 2080/81मा आइपुग्दा जलविद्युत उत्पादन, पर्यटक आगमन, विप्रेषण आप्रवाह तथा विदेशी विनिमय सञ्चित वृद्धि हुँदै गएको छ। योजनाबद्ध विकास प्रारम्भ भएदेखि हालसम्मका आवधिक योजनाले निर्धारण गरेको आर्थिक वृद्धिको लक्ष्य र प्रगतिका तालिकामा प्रस्तुत छ। यो चाहिँ अहिलेसम्मको पहिलो योजनाले, पहिलो 5 वर्षीय योजनाले चाहिँ कुल लगानी अनुमान 0.33 अर्ब गरेको थियो। दोस्रोले 3 वर्षले 0.60 गरेको थियो। तेस्रोले 2.50 अर्ब गरेको थियो। चौथोले 5 वर्षे 3.44 गरेको थियो। पाँचौँले 9.20देखि 11.40सम्म गरेको थियो। प्रगति 2.3 थियो। छैटौँले 21.75 गरेको थियो। औसत वार्षिक वृद्धि लक्ष्यभन्दा बढी गरेको छ। छैटौँले लक्ष्य 4.3 थियो भने प्रगति 4.4 पुर्याएको छ। सातौँको लगानी अनुमान 29 खर्ब रहेको थियो, 29 अर्ब रहेको थियो भने औसत वार्षिक वृद्धि 4.5 गरेकोमा 4.9 प्राप्त गरेको थियो। आठौँले 170.33 अर्ब लगानी कुल लगानी अनुमान गरेकोमा आर्थिक वृद्धि 5.1 अनुमान गरेको थियो, लक्ष्य गरेको थियो भने 4.9 मात्र प्राप्त गर्न सकेको छ। यसरी हेर्दा छैटौँ र सातौँले चाहिँ आर्थिक वृद्धि चाहिँ औसत आर्थिक वृद्धि चाहिँ लक्ष्यभन्दा बढी प्राप्त गरेको देखिन्छ। नवौँ योजनाले 372.71 अर्ब अनुमान गरेकोमा लक्ष्य आर्थिक औसत वृद्धिको औसत आर्थिक वृद्धिको लक्ष्य 6% रहेकोमा 3.6 रहेको छ। दशौँको 6.2मा 3.4 रहेको छ। एघारौँको 5.5मा 4.7 मात्र प्राप्त भएको छ। बाह्रौँको 5.5 लक्ष्यमा 3.9 पाएको छ। तेह्रौँको 6.0मा 3.1 प्राप्त भएको छ। अनि चौधौँ योजनाले 7.2 औसत आर्थिक वृद्धि लक्ष्य लिएकोमा 7.4 प्राप्त गरेको छ भने पन्ध्रौँको 9.6 लक्ष्य रहेकोमा 2.6 मात्र रहेको छ। योजनाबद्ध विकासको करिब 7 दशकको प्रयासबाट गरिबी न्यूनीकरणमा उल्लेख्य प्रगति भएको छ भने कृषि, पर्यटन तथा ऊर्जा क्षेत्रमा पनि सकारात्मक परिणामहरू देखिएका छन्। सामाजिक क्षेत्रमा विशेष गरी महिला सहभागिता तथा सशक्तिकरण एवं सामाजिक समावेशीकरण र स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको विस्तारमा सकारात्मक प्रगति भएको छ। कुल साक्षरता र भर्ना दरमा उल्लेख्य उपलब्धि हासिल भएको छ। महिला साक्षरता दर 30 वर्ष अघि 25% थियो भने 2078मा 69.4% पुगेको छ। महिलाको नाममा रहेको घर वा जग्गा वा घर जग्गा दुवैको स्वामित्व 23.8% परिवारमा पुगेसँगै महिलाहरूको सम्पत्तिमा अधिकार स्थापित हुने क्रम बढेको छ। निजामती सेवामा महिलाको सहभागिता 27.7% पुगेको छ। मातृ मृत्युदर घट्दै गई 151 जना प्रति लाख जीवित जन्ममा सीमित भएको छ भने बाल मृत्युदरका सूचकमा पनि उल्लेख्य रूपमा सुधार आएको छ। यसैगरी आधारभूत खानेपानी तथा सरसफाई सेवा अधिकांश घर परिवारमा पुगेको छ। कुल 96.7% घर परिवारमा विद्युतको पहुँच पुगेको छ। भौतिक पूर्वाधारतर्फ मुलुकको लगभग सबै क्षेत्र सडक, यातायात तथा सञ्चारको सञ्जालमा आबद्ध भएका छन्। सिंचित भूमि तथा 12 महिना सिँचाइ हुने कृषि भूमिको क्षेत्रफल वृद्धि भएको छ। खास गरी सामाजिक क्षेत्रको विकासमा उल्लेखनीय प्रगति भएको छ। तर समग्रमा मुलुकमा रहेको स्रोत साधनको उपलब्धता र विकासको सम्भावनाको तुलनामा हासिल भएको प्रगति न्यून नै रहेको देखिन्छ। आन्तरिक उत्पादन र रोजगारी सृजनामा आवश्यकता र सम्भावनाको तुलनामा न्यून प्रगति भएको छ। यसै अवधिमा कृषि र उत्पादनजन्य उद्योगमा लगानी तथा मूल्य अभिवृद्धिको अंश घट्दै गएको छ भने सेवा क्षेत्रमा लगानी र मूल्य अभिवृद्धिको अंश बढ्दै गएको छ। तर सेवा क्षेत्रले अपेक्षित रोजगारी सिर्जना गर्न सकेको छैन। यसरी विगत 67 वर्षको अवधिमा कार्यान्वयन गरिएका 15वटा योजनाको सिकाइलाई ध्यानमा राखी यो सोह्रौँ योजना तर्जुमा गरिएको छ। दीर्घकालीन सोच 2100। दीर्घकालीन विकास रणनीतिको माध्यमबाट सबै प्रकारका विभेद, बहिष्करण एवं वञ्चितीकरणका अवशेष र विकासका अवरोध समाप्त गरी समाजवाद उन्मुख समृद्ध अर्थव्यवस्था निर्माण गर्न र संविधानले अङ्गीकार गरेका विकास केन्द्रित सोचलाई आवधिक योजनामा आन्तरिकीकरण गर्न नेपाल सरकारले 25 वर्षीय दीर्घकालीन सोच 2076 देखि 2100 अगाडि सारेको छ। दीर्घकालीन सोच अनुरूप यस अवधिमा 15औं देखि 19औं योजना समेत गरी 5वटा आवधिक योजना कार्यान्वयन गरिनेछन्। दीर्घकालीन सोच समृद्ध नेपाल, सुखी नेपाली। समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक। ख. दीर्घकालीन राष्ट्रिय लक्ष्य। यो चाहिँ समृद्धि र सुख गरेर दुई भागमा बाँडिएको छ। समृद्धितर्फ सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग। 3. उच्च र दिगो उत्पादन तथा उत्पादकत्व। 4. उच्च र समतामूलक राष्ट्रिय आय। सुखतर्फ 1. परिष्कृत तथा मर्यादित जीवन। 2. सुरक्षित, सभ्य र न्यायपूर्ण समाज। 3. स्वस्थ र सन्तुलित पर्यावरण। 4. सुशासन। 5. सबल लोकतन्त्र। 6. राष्ट्रिय एकता, सुरक्षा र सम्मान। दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्य र पछिल्लो प्रगतिको अवस्था तालिका 1.2 मा प्रस्तुत गरिएको छ। दीर्घकालीन सोचको प्रमुख परिमाणात्मक लक्ष्य र प्रगतिको अवस्था मैले यसमा चाहिँ 2100 देखि 01 सम्मको लक्ष्य मात्र हेर्नेछु है त। आर्थिक वृद्धि दर दीर्घकालीन सोचको 10.5 रहेको छ। प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलरमा 12,100 पुर्याउने लक्ष्य लिएको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी शून्यमा झार्ने लक्ष्य रहेको छ। सम्पत्तिमा आधारित जिनी गुणक 0.250मा राख्ने लक्ष्य लिएको छ। श्रम शक्ति सहभागिता दर 15 वर्षभन्दा माथि 72%मा पुर्याउने लक्ष्य लिएको छ। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70% पुर्याउने लक्ष्य रहेको छ। विद्युत उत्पादन जडित क्षमता 40,000 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। विद्युतमा पहुँच प्राप्त परिवार 100% पुर्याउने लक्ष्य रहेको छ। 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार 99% पुर्याउने लक्ष्य रहेको छ। राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग 36,000 किलोमिटर पुर्याउने लक्ष्य रहेको छ। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 100% पुर्याउने लक्ष्य रहेको छ। अपेक्षित आयु जन्म हुँदाको वर्षमा 80% पुर्याउने लक्ष्य रहेको छ। मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 20 पुर्याउने लक्ष्य रहेको छ। 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 8 पुर्याउने लक्ष्य रहेको छ। साक्षरता दर 5 वर्ष माथिको 99% पुर्याउने लक्ष्य रहेको छ। उच्च शिक्षामा कुल भर्ना दर 40% पुर्याउने लक्ष्य रहेको छ। उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 95% पुर्याउने लक्ष्य रहेको छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100% पुर्याउने लक्ष्य रहेको छ। लैङ्गिक विकास सूचकाङ्क 0.99 पुर्याउने लक्ष्य रहेको छ। मानव विकास सूचकाङ्क 0.760 पुर्याउने लक्ष्य रहेको छ। विकास प्रयासमा देखिएका मूलभूत सवाल तथा चुनौतीहरू। हालसम्मको योजनाबद्ध विकास प्रयासबाट प्राप्त उपलब्धिको अवस्था तथा 15औं योजनाको प्रगति समीक्षा समेतका आधारमा विकास प्रयासमा देखिएका मूलभूत सवाल तथा चुनौतीहरूलाई ध्याय बमोजिम पहिचान गरिएको छ। 1. निरन्तरको न्यून आर्थिक वृद्धि, अर्थतन्त्रमा संरचनागत समस्या, उत्पादनमूलक उद्योग क्षेत्रको सङ्कुचन र द्वितीय क्षेत्रको घट्दो योगदान, प्राथमिक र द्वितीय क्षेत्रको दरिलो आधार बिनाको तृतीय क्षेत्रको विस्तार। 2. न्यून उत्पादन तथा उत्पादकत्व, बढ्दो उत्पादन लागत तथा कमजोर प्रतिस्पर्धी क्षमता, कृषिप्रतिको बढ्दो विकर्षण र आधारभूत खाद्य पदार्थमा समेत परनिर्भरता। 3. उपभोगमुखी आयात तथा न्यून निर्यात क्षमता र उच्च व्यापार घाटा। 4. आन्तरिक रोजगारीका सीमित अवसरका कारण वैदेशिक रोजगारीका लागि युवा जनशक्ति पलायन। 5. सामाजिक सुरक्षाका छरिएका कार्यक्रम, बढ्दो दायित्व, कमजोर व्यवस्थापन र न्यून सुरक्षा अनुभूति। 6. उत्पादन प्रणालीसँग नजोडिएको शिक्षा प्रणाली, उच्च शिक्षामा गुणस्तर तथा समयनिष्ठताको समस्या, कमजोर मानव स्रोत व्यवस्थापन। 7. आधारभूत स्वास्थ्य सेवामा समेत आम नागरिकको न्यून पहुँच भएको कमजोर सार्वजनिक स्वास्थ्य प्रणाली। 8. पूर्वाधारहरूको आवश्यकता र आपूर्ति बीचको बेमेल, दिगो पूर्वाधार विकासका आयामहरूको कमजोर व्यवस्थापन एवं निर्मित भौतिक पूर्वाधारको न्यून गुणस्तर। 9. भरपर्दो एवं सुरक्षित र धान्न सकिने आधुनिक सूचना प्रविधिको प्रयोगमा न्यूनता र बढ्दो सुरक्षा चुनौती। 10. सहरी पूर्वाधार तथा सेवा सुविधाको माग र आपूर्ति बीचमा फराकिलो खाडल एवं अव्यवस्थित सहरीकरण, प्रभावकारी हुन नसकेको एकीकृत बस्ती विकास तथा स्थानान्तरण कार्यक्रम। 11. महिला, बालबालिका, ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायमा हिंसाको स्वरूप परिवर्तन, आर्थिक, सामाजिक, सांस्कृतिक विभेद र परम्परागत सोचको निरन्तरता। 12. समावेशीकरण सम्बन्धित नीति, अभ्यास र नतिजा बीचको खाडल। 13. कमजोर तहगत अन्तर्सम्बन्ध, सबल सङ्घीय शासन प्रणाली मार्फत समावेशी, समन्यायिक एवं सन्तुलित प्रादेशिक विकास हासिल गर्ने दिशामा न्यून प्रगति। 14.
सार्वजनिक खर्चको आवश्यकता र स्रोत परिचालन क्षमता बीचको खाडल, आयातमा आधारित राजस्वको ठूलो हिस्सा, अनिश्चयपूर्ण सार्वजनिक वित्त प्रणालीसँगै वित्तीय सङ्घीयता कार्यान्वयनमा चुनौती। 15. न्यून पुँजीगत विनियोजन तथा न्यून खर्च क्षमता, पूर्वाधारजन्य परियोजना निर्माणको अनियन्त्रित लागत तथा विलम्ब, लागतको तुलनामा न्यून प्रतिफल। 16. सीमित व्यक्ति र उद्यमबीच वित्तीय स्रोत साधनको परिचालन, परिचालित वित्तीय स्रोत साधनबाट उत्पादन र रोजगारी सिर्जनामा अपेक्षित योगदान पुग्न नसकेको। 17. बजार प्रतिस्पर्धाको कमजोर अवस्था, अनौपचारिक कारोबार र राजस्व एवं पुँजी चुहावटमा वृद्धि, तरलता मूल्य र आपूर्तिमा अस्वाभाविक उतार चढाव। 18. सार्वजनिक सेवा प्रवाहको गुणस्तर र सुरक्षा व्यवस्थाप्रति नागरिकको गुनासो, भ्रष्टाचार नियन्त्रण, सामाजिक न्यायको प्रत्याभूति र शीघ्र न्याय निरूपण गर्ने चुनौती। 19. वातावरणमाथि उच्च दबाव, जलवायु परिवर्तनका असर न्यूनीकरण एवं उत्थानशील विकास र हरितन्त्र अर्थतन्त्र अवलम्बन गर्ने चुनौती। 20. विकासशील मुलुकमा स्तरोन्नतिबाट सिर्जना हुने उपलब्धिसँगै आइपर्ने चुनौतीको व्यवस्थापन, दिगो विकास लक्ष्यका लागि आवश्यक स्रोत व्यवस्थापन तथा प्रभावकारी कार्यान्वयन। सोह्रौँ योजनाको सोच, उद्देश्य, रणनीति तथा रूपान्तरणका क्षेत्र। सोच: सुशासन, सामाजिक न्याय र समृद्धि। दीर्घकालीन सोच 2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै सोह्रौँ योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी, समुन्नत एवं अनुभूति योग्य हुनेछ। उद्देश्य: आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु सोह्रौँ योजनाको मूल उद्देश्य हो। यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। 1. राजनीतिक, प्रशासनिक, न्याय, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। 2. स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। 3. मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। समष्टिगत रणनीति। अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै सोह्रौँ योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार रहेका छन्। 1. विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। 2. सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। 3. विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। 4. अध्ययन, अनुसन्धान तथा तथ्य प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। क्षेत्रगत रूपमा अवलम्बन गरिने रूपान्तरणकारी रणनीतिहरू सम्बन्धित परिच्छेदमा उल्लेख गरिएका हुनेछन्। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र। 1. समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि। 2. उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि। 3. उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा। 4.
स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण। 5. गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तराबद्धता। 6. योजनाबद्ध, दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास। 7. लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज। 8. प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास। 9. गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण। 10. प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि। 11. शासकीय सुधार तथा सुशासन प्रवर्धन। 12. जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। 13. अतिकम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। सोह्रौं योजनाका परिमाणात्मक लक्ष्य। सोह्रौं योजनाले लिएको सुशासन, सामाजिक न्याय र समृद्धिको सोच अनुसार रूपान्तरणकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रमहरू कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई ध्येय अनुसार प्रमुख सूचकहरूको आधारमा मापन गरिनेछ। सुशासनको राष्ट्रिय लक्ष्य। सुशासनको राष्ट्रिय लक्ष्य 10वटा छ। यसमा विधिको शासन सूचकाङ्कमा लक्ष्य 0.80 पुर्याउनेछ। विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 65 पुर्याउने लक्ष्य रहेको छ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 43 पुर्याउने लक्ष्य रहेको छ। विद्युतीय सरकार विकास सूचकाङ्क 0.600 पुर्याउने लक्ष्य रहेको छ। निर्वाचनमा मतदाताको सहभागिता 85% पुर्याउने लक्ष्य रहेको छ। अदालतमा दर्ता भएका मुद्दाको फर्चोट 75% पुर्याउने लक्ष्य रहेको छ। कुल विनियोजनमा खर्चको अनुपात 90% पुर्याउने लक्ष्य रहेको छ। बेरुजो कुल गृहस्थ उत्पादनको अनुपातमा 5%मा झार्ने लक्ष्य रहेको छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक 90% हुने अनुमान गरिएको छ, लक्ष्य राखिएको छ। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 100% पुर्याउने लक्ष्य राखिएको छ। सामाजिक न्यायका राष्ट्रिय लक्ष्य, यसको पनि 10वटा सूचकहरू रहेका छन्। यसमा असमानता समायोजित मानव विकास सूचकाङ्कमा 0.600 पुर्याउने लक्ष्य रहेको छ। उपभोगमा आधारित जिनी गुणक 0.280, सम्पत्तिमा आधारित जिनी गुणक 0.22, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार 1%, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60% पुर्याउने लक्ष्य रहेको छ। लैङ्गिक विकास सूचकाङ्क 0.967 पुर्याउने लक्ष्य रहेको छ। लैङ्गिक असमानता सूचकाङ्क 0.225 पुर्याउने। रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात 1:1.2 पुर्याउने। बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि 0 प्रति हजार पुर्याउने। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार 35% पुर्याउने लक्ष्य रहेको छ। समृद्धिका राष्ट्रिय लक्ष्य, यसको राष्ट्रिय लक्ष्य चाहिँ 20वटा रहेका छन्। यसमा आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 7.3% पुर्याउने, प्रति व्यक्ति आय अमेरिकी डलर 2351 पुर्याउने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 12%मा झार्ने, उपभोक्ता मुद्रास्फीति प्रतिशत 5%मा झार्ने, मानव विकास सूचकाङ्क 0.650 पुर्याउने, मानव सम्पत्ति सूचकाङ्क 78 पुर्याउने, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 24 पुर्याउने, साक्षरता दर 5 वर्ष माथि 85% पुर्याउने, अपेक्षित आयु जन्म हुँदाको बखतको 73 पुर्याउने, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 90% पुर्याउने, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको परिवार 45% पुर्याउने, बेरोजगारी दर 5%मा झार्ने, श्रम उत्पादकत्व 275 हजारमा पुर्याउने। कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली 3.7 मेट्रिक टन प्रति हेक्टर पुर्याउने। बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 85% पुर्याउने। सडक घनत्व 0.77 किलोमिटर प्रति वर्ग किलोमिटर पुर्याउने। विद्युत उत्पादन विद्युत तथा जलविद्युत तथा वैकल्पिक ऊर्जा जटिल क्षमतासहित 11,769 पुर्याउने। प्रति व्यक्ति विद्युत उपभोग 700 किलोवाट प्रति घण्टा पुर्याउने। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 100% पुर्याउने। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90% पुर्याउने। हस्त साथीहरू, आज हामीहरूले सोह्रौँ योजनाको परिच्छेद 1 सुन्यौँ। अब परिच्छेद 2 लिएर म भोलि अर्को एपिसोडमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।